यस वर्षको यमपञ्चक अर्थात् नेपालीहरूको दोस्रो ठूलो महान पर्व तिहार आजदेखि शुरु भएको छ। हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यो पर्व मनाइन्छ। आज दिउँसो 1 बजेर 23 मिनटसम्म द्वादशी र त्यसपछि त्रयोदशी तिथि लाग्ने भएकाले आजदेखि तिहार पर्व शुरु भएको हो। दिउँसोपछि त्रयोदशी तिथि परेकाले आजै धनतेरस अर्थात् धनत्रयोदशी पर्व मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यमदीपदान पनि आजदेखि शुरु हुने जनाएको छ। भोलि काग तिहार र धन्वन्तरी जयन्ती परेको छ। तिथिको खडबडका कारण सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको पनि समितिले जनाएको छ। कार्तिक 3 गते दिउँसो 2 बजेर 52 मिनटमा चतुर्दशी र त्यसपछि औँसी तिथि लाग्ने भएकाले लक्ष्मी पूजा पनि 3 गते परेको छ। 4 गते मंगलबार यमपञ्चक अर्थात् तिहारको मध्य समय परे पनि शास्त्रले तोके अनुसार कुनै कर्म परेको छैन। गाईगोरु एवं गोवर्धन पूजा कार्तिक 5 गते बुधबार परेको छ। आत्मा पूजा र नेपाल सम्बतको आरम्भ यसै दिन परेको छ। कार्तिक 6 गते बिहिबार भाइटीका छ। भाइ टीकाको शुभ साइत 6 गते बिहान 11 बजेर 39 मिनटमा रहेको छ। नेवारी समुदायको किचा पूजा पनि कार्तिक 6 गते गरिन्छ।